Welcome back to our channel Nepal Online School. र आजको भिडियोमा हामी लोकल टेक्नोलोजीको कुरा गर्छौँ है त। सो लोकल टेक्नोलोजीहरू के के हो त, लोकल टेक्नोलोजीको हेल्पले हामीले आफ्नो डेली लाइफमा के के काम गर्न सक्छौँ त। So local technology are simple in construction and no need of advance skill and this device don't need fuel. So local technology बनाउनलाई एकदमै सिम्पल छ। यो बनाउनको लागि कुनै पनि एडभान्स स्किल चाहिँदैन है त। र यो बनाउनको लागि हामीलाई फ्युल, यो चलाउनको लागि, यसलाई युज गर्नको लागि हामीलाई के चाहिँदैन त, फ्युल पनि चाहिँदैन। That's why के हुन्छ त भन्दा लोकल टेक्नोलोजीहरू धेरै नै सस्तो हुन्छ, चिप हुन्छ र ड्युरेबल हुन्छ, टिकाउ पनि हुन्छ। र यसको हेल्पले हाम्रो आफ्नो डेली लाइफमा कामहरू, हाम्रो डेली लाइफका कामहरू अति नै सजिलो हुने गर्छ है त। So compost manure, biogas, gobar gas, grinding stone, जातो, water pump, solar water heater etcetera are based on simple technology. So simple टेक्नोलोजीहरू के के हुन् त भन्दा कम्पोस्ट म्यानर भयो, बायोग्यास, गोबर ग्यास हजुरले सुन्नुभएको होला, गाउँघरमा बनाउने गर्छन्। र ग्राइन्डिङ स्टोन नेपालीमा जाँतो भन्छ यो है त। यो पिक्चरमा जो देख्नु भएको छ यसलाई के भन्छ त, ग्राइन्डिङ स्टोन र नेपालीमा जाँतो भन्छ। र water pump, solar water heater etcetera are based on simple technology. So यिनीहरू सबै के हुन् त भन्दा सिम्पल टेक्नोलोजी हुन् है त। सो आजको लेसनमा हामीले के के को कुन कुन टेक्नोलोजीको बारेमा पढ्छौँ भन्दा compost manure, biogas, sharpening of the weapons, cold storage. So यो सबैको बारेमा आज हामी पढ्छौँ है त। सो let's start है त। सो फर्स्टमा छ compost manure. We should collect the decayed part of vegetables, rotten fruit, stale and raw food in a pit. So हामीले आफ्नो किचनमा, हाम्रो घरहरूमा के हुन्छ त भन्दा फलफुलहरू, भेजिटेबल्सहरू के हुन्छ, कुहिएको हुन्छ। र त्यो कुहिएको भेजिटेबल्सहरूलाई यदि हामीले पिटमा राख्यौँ भने, पिट भनेको नेपालीमा खाडल भन्छ है त, खाल्टो बनाएर त्यसमा राख्यौँ भने, पुर्यौँ भने र केही दिनपछि हेर्दा त्यो के हुन्छ त भन्दा त्यो म्यानरमा चेन्ज हुन्छ। सो सच म्यानरलाई के भन्छ त भन्दा कम्पोस्ट म्यानर भन्छ। सो कम्पोस्ट म्यानरलाई नेपालीमा के भन्छ, हामीले मल भन्ने गर्छौँ नि, हो त्यसलाई चाहिँ भन्छ कम्पोस्ट म्यानर है त। र कम्पोस्ट म्यानरको मलको के के एडभान्टेजहरू छ त, के के बेनिफिटहरू छ त, त्यसको बारेमा बुझौँ है त। सो फर्स्टमा छ we should throw decayed and rotten waste material into a pit. Due to this they are not scattered everywhere and the surrounding environment does not become dirty. So हामीले यो सबै डिकेड एन्ड रोटन कुहिएको वेस्ट मेटेरियलहरू, जस्तै भेजिटेबल्सको भयो, फ्रुट्सहरूको कुहिएको वेस्ट मेटेरियलहरू हामी केमा राख्ने गर्छौँ त, पिटमा, खाडलमा राख्ने गर्छौँ। त्यस कारण के हुने भयो त भन्दा हाम्रो इन्भाइरोमेन्ट चाहिँ क्लिन हुने भयो क्या। हाम्रो इन्भाइरोमेन्टमा फोहोरहरू छरिने भएन र हाम्रो इन्भाइरोमेन्ट चाहिँ के हुने भयो, क्लिन हुने भयो। यो चाहिँ एउटा चाहिँ benefit of compost manure, compost म्यानरको एउटा बेनिफिट भयो। र अर्को बेनिफिटको कुरा गर्दा compost manure is very good for plant. It consist of all nutrition for plant to grow. So compost manure चाहिँ प्लान्टको लागि धेरै नै राम्रो हुन्छ। यसले चाहिँ के गर्छ त भन्दा प्लान्टलाई न्युट्रिसन प्रोभाइड गर्ने गर्छ, जसको कारणले प्लान्टहरू ग्रो गर्न सक्ने भयो है त। सो अर्को थर्ड नम्बरमा यसको बेनिफिट के छ त भन्दा कम्पोस्ट म्यानरको बेनिफिट के छ भन्दा compost manure can be made from degradable garbage and wastage. So it reduce the expenses of buying chemical fertilizer. So compost manure चाहिँ हामीले कुहिएको गार्बेजहरू, वेस्टेजहरूबाट बनाउने गर्छौँ त है। आफ्नो घरमा युज हुने लाइक तरकारी, भेजिटेबल्सहरूलाई कुहाएर चाहिँ के गर्न सक्छौँ त हामीले कम्पोस्ट म्यानर बनाउन सक्छौँ। That's why यो के हुने भयो त भन्दा हामीले बजारदेखि केमिकल फर्टिलाइजरहरू ल्याउनु परेन, हामीले चाहिँ के गर्नु परेन त, केमिकल फर्टिलाइजरहरू ल्याउनु परेन। सो that's why के हुन्छ त हाम्रो एक्सपेन्सेसहरू, हाम्रो पैसा चाहिँ त्यसमा लाग्ने भएन। सो त्यो पनि एउटा के भयो त हाम्रो बेनिफिट भयो है त। त्यसले हाम्रो एक्सपेन्सेसलाई पनि के गर्ने भयो, रिड्युस गर्ने भयो। र अर्को के छ त भन्दा बायोग्यास छ। सो बायोग्यासको कुरा गर्दा बायोग्यास के हो त त्यसको बारेमा बुझौँ है त। So human and animal extract are collected in a pit and the gas come out from it. Such gas is called biogas. So biogas भनेको लाइक एनिमलको एक्सट्र्याक्ट, ह्युमनको एक्सट्र्याक्ट, लाइक काउ डङ भन्छ नि, गोबरहरू चाहिँ हामीले एउटा लाइक ट्याङ्कमा राखेको छ यहाँ, र त्योबाट के निस्किन्छ त भन्दा एउटा ग्यास निस्किन्छ जसलाई के भन्छ, बायोग्यास भन्छ है त। र बायोग्यास चाहिँ के के को मिक्सर हो?
भन्दा biogas is the mixture of two gases, दुईटा ग्यास मिलेर चाहिँ के बनेको हुँदो रहेछ त? बायोग्यास बन्दो रहेछ। के के हुन् त भन्दा methane and carbon dioxide. Methane र कार्बन डाइअक्साइड मिलेर के बन्दो रहेछ? बायोग्यास भन्छ है त। The dung decomposes and the biogas is produce in tank. So dung चाहिँ काउ, लाइक मैले अघि भने कि गाईको गोबरबाट के बन्छ त? बायोग्यास बन्छ। र बायोग्यासलाई डङको डिकम्पोज हामीले गर्छौँ एउटा ट्याङ्कमा र त्योबाट के प्रड्युस हुन्छ त? बायोग्यास प्रड्युस हुने भयो। र त्यो ग्यासलाई हामीले कसरी युज गर्छौँ भन्दा हाम्रो किचनमा चाहिँ हामीले कसरी लग्छौँ भन्दा एउटा पाइपको हेल्पले है त। जुन त्योबाट निस्केको ग्यास छ त्यो ग्यासलाई हामीले पाइपको हेल्पले चाहिँ हामीले किचनमा लग्छौँ, जसको हेल्पले हामी के गर्न सक्छौँ? खाना बनाउन सक्छौँ। सो अब बायोग्यासको बेनिफिटको कुरा गरौँ है त। यसको हेल्पले हामीले के के फाइदा लिन सक्छौँ त भन्दा फर्स्टमा छ biogas burn very well and produce a lot of heat. We can use biogas for cooking purpose. So मैले अघि भर्खर भने कि बायोग्यासको हेल्पले हामीले के गर्न सक्छौँ त? खाना बनाउन सक्ने भयौँ। यो चाहिँ मजाले बल्ने गर्छ है त, बल्ने गर्छ। That's why के गर्न सक्ने भयौँ त? खाना बनाउनमा यसले हेल्प गर्ने भयो। र अर्को बेनिफिट के छ त भन्दा the burning of biogas does not produce smoke and the harmful gases, so we can be free from air pollution. So बायोग्यासले चाहिँ के गर्दैन भन्दा स्मोक, धुवाँ चाहिँ, हार्मफुल ग्यासेसहरू चाहिँ प्रड्युस गर्दैन, धुवाँ पनि प्रड्युस गर्दैन, जसको कारणले के हुने भयो त? हाम्रो इन्भाइरोमेन्टलाई हामीले पोल्युसन फ्री गर्न सक्ने भयौँ है त। पोल्युसन फ्री गर्न सक्ने भयौँ हाम्रो एयरलाई है। बायोग्यासको अर्को बेनिफिटको कुरा गर्दा biogas can also use to produce light with the help of biogas lamp. So बायोग्यासबाट हामीले लाइट प्रड्युस गर्न सक्छौँ। कसको हेल्पले? बायोग्यास ल्याम्पको हेल्पले। So you can see in the picture, यो चाहिँ के हो त भन्दा बायोग्यास ल्याम्प हो, जसबाट हामीले लाइट चाहिँ प्रड्युस गर्न सक्ने भयौँ। र अर्को बेनिफिट छ, if we use biogas we don't need firewood to make fire, so we need not cut tree for the firewood. It means the use of biogas save the forest. So हामीले बायोग्यास युज गऱ्यौँ भने हामीलाई फायरवुड चाहिँ चाहिँदैन, हामीलाई दाउरा चाहिँदैन। That's why दाउरा नचाहिने भएपछि हामीले ट्रीहरू काट्ने भएनौँ र हामीले बायोग्यासको युजबाट हामीले फरेस्टलाई सेभ गर्न सक्ने भयौँ। सो यो चाहिँ के हो त भन्दा बायोग्यासको बेनिफिट भयो है त। सो अर्को छ sharpening the weapons. So we use different type of tools in our house and shop to cut the things. So हामीले डेली लाइफमा डिफ्रेन्ट टाइप अफ टुल्सहरू युज गर्ने गर्छौँ है त। काट्नको लागि, धेरै सामानहरू काट्नको लागि, तरकारीहरू काट्नको लागि विभिन्न प्रकारको हामीले टुल्सहरू युज गर्ने गर्छौँ हाम्रो घरमा, सपमा, दोकानहरूमा है त। This tool are usually made from iron. So यिनी टुलहरू चाहिँ केले बन्छ त भन्दा आइरनले, फलामले बन्ने गर्छ है त। र यो चाहिँ एकदमै सार्प हुने गर्छ। Sharp edge tool become blunt after long use and it is difficult to work with them. So यो टुल्सहरू हामीले धेरै लङ टाइमसम्म युज गऱ्यौँ भने यो चाहिँ के हुन्छ त? ब्लन्ट हुन्छ, यसको सार्पनेस हराउँछ है त। यो धेरै टाइमसँग युज गऱ्यौँ भने र ब्लन्ट भयो भने, यसको सार्पनेस हरायो भने चाहिँ हामीलाई काम गर्न एकदमै डिफिकल्ट पर्छ। बट यसको एउटा बेनिफिट पनि छ। के छ त्यसको कुरा गरौँ है त। Benefit of sharpening instrument. Sharpening tools have the sharp edge and cut things properly. So यिनी टुल्सहरू एकदमै सार्प हुन्छन्, त्यसको कारण हामीले जे चिज पनि इजिली कट गर्न सक्ने भयौँ है त, कट गर्न हेल्प गर्ने भयो यसले। सो अर्को पोइन्ट छ blunt tool can be sharpen and reuse by sharpening. So मैले अघि भने कि यिनी धेरै युज गरेपछि यिनीहरू चाहिँ ब्लन्ट हुन्छ, यिनीहरूको सार्पनेस हराउँछ। बट हामीले यसलाई चाहिँ फेरि सार्प गर्न सक्ने भयौँ के। हामीले फेरि यसलाई के गर्न सक्छौँ त? ब्लन्ट भयो भने पनि, यसको सार्पनेस हरायो भने पनि हामीले फेरि यसलाई सार्प गर्न सक्छौँ है त। सो यसले के हेल्प गर्छ त भन्दा हामीले बजारमा गएर नयाँ टुल्सहरू किन्नु परेन, हाम्रो एक्सपेन्सेस चाहिँ रिड्युस गर्ने भयो, घटाउने भयो, हामीलाई पैसा लागेन। सो यो चाहिँ के भयो त भन्दा बेनिफिट भयो है त सार्पनिङ द वेपन्सको। र अर्को छ cold storage. We all need food, we eat different type of foods. हामी सबै ह्युमन बिङहरूलाई खाना आवश्यक छ र हामीले डिफ्रेन्ट प्रकारको खानाहरू खाने गर्छौँ। Cereals like rice, wheat, maize and millet, vegetables, fruit, milk, fish, meat etcetera है त। हामी विभिन्न प्रकारको खानाहरू खाने गर्छौँ र हामीले खाने खानाहरू धेरै दिनसम्म हामीले घरमा राख्यो भने त्यो चाहिँ कुहिन थाल्छ है त। सो त्यो कुहिनदेखि बचाउनको लागि, प्रिभेन्ट गर्नको लागि हामी खानाहरूलाई कुल प्लेसमा चाहिँ राख्न जरुरी छ। सो हामीले Like food grains should be store in a safe and dry place. So food ग्रेन्सहरू, अन्नहरू लाइक चामल, दाल, यिनीहरूलाई चाहिँ हामीले कहिले पनि चिसो ठाउँमा राख्दैनौँ, हामीले ड्राई सुक्खा ठाउँमा राख्ने गर्छौँ। बट भेजिटेबल्सहरू, फ्रुट्सहरू, मिल्क, दुधहरू भयो, माछा मासु, यो सबै चिजलाई चाहिँ हामीले कुल प्लेसमा, कोल्ड प्लेसमा राख्न जरुरी छ। नत्र के हुन्छ त, यो धेरै दिनसम्म हामीले घरमा रह्यो भने यो चाहिँ कुहिन थाल्छ। सो हामीले केसमा राखेर यसलाई प्रिभेन्ट गर्न सक्छौँ त भन्दा यसलाई रेफ्रिजरेटरमा राख्न सक्छौँ है त। सो धेरैको घरमा होला नै रेफ्रिजरेटर, फ्रिज, जसमा चाहिँ हामीले सामानहरू राखेर त्यसलाई कुहिनदेखि बचाउन सक्छौँ। सो यो सबै चाहिँ के भयो त, कोल्ड स्टोरेजको कुरा भयो है त। सो आज हामी भिडियोको लास्टमा आइसकेको छौँ र अब चाहिँ हामी फिलिङ the blanks गर्छौँ है त। सो यो सबै चाहिँ हामी अघि पढेकै आधारमा छ है त। फर्स्टमा छ compost manure, biogas and the cold storage are some examples of simple data. So अघि हामीले पढ्यौँ कि कम्पोस्ट म्यानरहरू जस्तो कसरी बन्छ त कम्पोस्ट म्यानर भनेर पढेको थियौँ हामीले। भेजिटेबल्सहरू, फ्रुट्सहरू हामीले कुहियो भने त्यो के हुन्छ त, हामीले पिटमा, खाडलमा हामीले त्यहाँ राख्यौँ भने र आफ्टर सम डेज पछि त्यो कुहिन्छ र त्यो के बन्छ, कम्पोस्ट म्यानर, त्यो मल बन्छ भनेर पढेको थियौँ। र अर्को हामीले के पढ्यौँ त, बायोग्यासको बारेमा पनि हामीले पढ्यौँ कि काउको डङ गोबरदेखि के बन्छ त, एउटा ग्यास प्रड्युस हुन्छ, त्यसलाई के भन्छ, बायोग्यास हो चाहिँ खाना बनाउनको लागि, लाइट प्रड्युस गर्नको लागि हेल्प गर्छ भनेर पढ्यौँ। र अर्को cold storage and cold storage अघि भर्खर हामीले पढ्यौँ कि हाम्रो फुडलाई डिकेड हुनदेखि प्रिभेन्ट गर्नको लागि हामीले चिसो ठाउँमा राख्न जरुरी छ भनेर हामीले पढ्यौँ। सो यो सबै चाहिँ कसको इक्जाम्पल हो रहेछ त भन्दा सिम्पल टेक्नोलोजीको है त। सो अर्को क्वेसन छ, animal dung is use to get dot. So animal डङदेखि हामीले के गर्न सक्छौँ भनेर पढेको थियौँ हामीले, बायोग्यास है त। बायोग्यास, एनिमल डङदेखि बायोग्यास प्रड्युस हुन्छ, जसको हेल्पले हामीले खाना बनाउनको लागि, लाइट प्रड्युस गर्नको लागि चाहिँ हेल्प गर्छ है त। र third question is compost manure is made by decaying dot. So compost manure चाहिँ कसरी बन्छ भनेर हामीले पढेको थियौँ। केलाई डिकेट, केलाई कुहिएपछि बन्छ भनेको थियौँ हामीले, वेस्ट गार्बेजेस लाइक के थियो त, भेजिटेबल्सहरू, फ्रुट्सहरू, त्योहरू कुहिएपछि के बन्छ भनेको थियौँ हामीले, कम्पोस्ट म्यानर, मल बन्छ भनेको थियौँ। सो आजको लागि यति नै, thank you.